नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
हिन्दू नेपालीहरुको महान पर्व बडा दशैं सुरु। घर घरमा विधिपूर्वक घडा स्थापना गरी शक्ति स्वरूप दुर्गाको पूजा अर्चना।
चाडपर्वका बेला कृत्रिम अभाव र मूल्यवृद्धि हुन नदिने आपूर्ति मन्त्री भण्डारीको भनाई, सरकारले गम्भीरतापूर्वक काम गरिरहेको दावी।
दशैं अगाडि बिपी राजमार्ग सञ्चालन हुन नसक्ने सरकारी भनाई। अरनिको राजमार्गमा पनि ठूलो क्षति। राजमार्गलाई दिगो बनाउन सरकार चुकेको सांसद बस्नेतको आरोप।
युद्धपीडित निर्दोष लेबनानी नागरिकका लागि 3 करोड 30 लाख अमेरिकी डलर मानवीय सहायता गर्ने युरोपेली संघको घोषणा, इजरायली आक्रमण जारी।
र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौं स्पाइकर्सको तेस्रो जित, मधेश युनाइटेडलाई 3-1 गोल सेटमा पराजित। सगरमाथा समाचार अविस्तारमा। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यस वर्षको बडा दशैं सुरु भएको छ। बडा दशैंको आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन विभिन्न शक्तिपीठमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको थियो। बिहानदेखि भक्तपुरको बर्माडी मन्दिरसहित अन्य धार्मिक स्थानमा दर्शनार्थीको भिड लागेको थियो। भक्तपुरका 9 शक्तिपीठमा नवरात्रि मेला लाग्ने गर्दछ। नवरात्रि मेलामा पहिलो दिन बर्माएडी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैटौं दिन इन्द्रायणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नवौं दिन त्रिपुरा सुन्दरी र अन्तिममा विजयादशमीको दिन पुनः बर्माएडीमा भव्य मेला गर्दै दशैं समापन गर्ने प्रचलन रहेको छ। नवमीको दिन राति भक्तपुरमा महिषासुर दैत्यको प्रतीकका रूपमा लिइने खमैया जात्रा मनाउने गरिन्छ। नवदुर्गा मन्दिरबाट मदिरा सेवन गराई पूजा गरेको खमैया राँगोलाई दौडाउँदै ल्याएर बर्माएडीमा बलि दिने प्रचलन रहेको छ। नवमीको दिन रातभरि र दशमीको दिन बर्माएडीमा हजारौंको भिड लाग्दछ। त्यस्तै बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना गर्नका लागि माटो लिन भक्तपुरको चामासिंहमा भिड लाग्ने गरेको छ। भक्तपुरको चामासिंहमा रहेको बर्माएडी मन्दिर नजिकै खोलाबाट माटो लिनेको भिड लाग्ने गरेकै कारण हरेक वर्ष स्वयंसेवकहरू नै परिचालन गरिँदै आएको छ। जमरा उमार्नका लागि उक्त स्थानको माटो र पवित्र भएकाले सर्वसाधारणहरू माटो लिन पुग्ने गरेको स्थानीयहरूको भनाइ छ। माता भगवतीको मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकोले भगवतीलाई खुसी पार्नका लागि जमरा उमार्नका लागि घटस्थापना गर्ने गरिन्छ। घटस्थापना हिन्दू नेपालीहरूको घर घरमा जमरा राखेर विधिपूर्वक गरिएको छ। विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपका दुर्गाको पूजा आराधना गरिने भएकाले यस दिनलाई घटस्थापना भनिएको हो। घटस्थापनाको दिन पूजा कोठा, दशैंघर अथवा कोतमा दियो, कलश र गणेश र नवदुर्गाको स्थापना गर्ने चलन छ। घटस्थापनाका दिन पूजा कोठामा घडामा जल भरी माथिपट्टि आँप, चाप, बरपिपलको पात राख्ने परम्परा रहेको छ। यो घडा वरिपरि गाईको गोबर टाँसेर त्यहाँ जौ उमार्ने चलन रहेको छ। कहीँ कहीँ मकै र गहुँको प्रयोग भए पनि अधिकांश स्थानमा जौ छर्ने प्रचलन रहेको छ। यसैबीच काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा जमरा राखिएको छ। उक्त अवसरमा नेपाली सेनाको ब्यान्ड टोलीको मंगल धुन प्रस्तुत गरेको थियो। बन्दुक पड्काएर बढाइ गरिएको थियो। नियमपूर्वक मन्त्रो उच्चारण गरी दशैं घरमा घटस्थापना र जमरा राखिएको हनुमान ढोका शार्दुल जङ गुल्मका पण्डित सुभाष कोइरालाले बताउनुभयो।
को कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले 9 दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेवा भनिन्छ। जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गऱ्यौँ प्रथम दिन। यसरी 9 दिनसम्म हामीले विशेष पूजा गरेर त्यो जमरालाई उमारेर दसैँका दिन टिका लगाएर जमरालाई चाहिँ मान्यजनहरूबाट हामी हाम्रो शिरमा लगाउँदछौँ।
जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर दशमी अर्थात् विजया दशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीकको रूपमा जमरा धारण गरी मानिजनबाट आशीर्वाद लिने प्रचलन रहेको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनादेखि प्रारम्भ हुने हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैं सुरु भएको छ। दशैं सुरु भएसँगै धेरै नेपालीहरू यस वर्षको दशैं कसरी मनाउने भन्ने सोचमा रहेका छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, दशैं कसरी मनाउने सोचमा हुनुहुन्छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
हर्षोल्लास साथ मनाउनु पर्ने हो वर्ष दिनको चाडपर्व होइन। अब यसमा भन्नुपर्दाखेरि चाहिँ अब नेपालमा यस्तो बाढी पीडित यस्तो ऊ भइरहेछ, अब सरकारले त्यसमा ध्यान दिइरहेको छैन होइन। अब त्यही हो, अब के भन्नु, अरू जसरी मनाउँछ टिकट हाल्ला त्यस्तै गरेर मनाउने हो। अब गाउँ जानुपर्ने हो, अब गाउँ गइँदैन, अब त्यही हो।
बसाइ चाहिँ यतै नै हो, काठमाडौँ नै बस्छु। दसैँ मान्ने त यतै नै हो, तर गाउँतिर जाने आउने जानेहरूको लागि चाहिँ अहिलेको यो बाढीले, पानीको कारणले र बाढीले गर्दाखेरि अलिकति गाह्रै अवस्था पारेको छ। त्यो हुँदा आउने जाने अलि टाढा टाढाबाट दसैँ मान्नको लागि आफ्नो गाउँघरमा जाने आउनेहरूको लागि चाहिँ अलिकति समस्या नै छ।
एक्जामको कारणले पनि घर जान मिल्दैन अनि जबको लागि पनि मैले एप्लाई गरिरहेको छु। त्यही हो, घर जान त मिल्दैन। इन्टरभ्यूमा पनि त्यही सोधिराख्नु भएको थियो कि जान्छौ कि जाँदैनौ भनेर उता घरतिर, किनभने दसैँको बेला पनि यता कामको धेरै त्यो प्रेसर हुन्छ कि अनि चाहियो मान्छे भने ठिकै छ, त्यसो भए जाँदिनँ। त्यही हो, अब्स्ट्याकल नै छ।
म चाहिँ अब यहीँ बस्छु होला। यसपालि चाहिँ घरमा जाने प्लान छैन, बाटो पनि बिग्रिरहेछ, त्यो तिहारमा चाहिँ जाने घर चाहिँ।
गाह्रै छ बाटोघाटो, हेरौँ कस्तो हुन्छ, पानी पर्ने आशा पनि देखाएको छ। अनि त्यो हिसाबले दसैँ त घरतिर नै मनाउने विशेष हाम्रो प्लान छ होइन, रमाइलो तरिकाले हर्ष उत्साहको साथ। अब देश चाहिँ गम्भीरमै छ होइन, धेरै कुराहरू नहुने कुराहरू भएको छ, धेरै मानिसहरू वर्षाले आफ्नो ज्यान पनि गुमाउन पुगेको छ। अब धेरैले चाहिँ आफ्नो घर बारीहरू सब चाहिँ गुमाउन पुगेको छ, त्यहाँहरूको दुःख पनि छ होइन। र अर्को एउटा चाहिँ दसैँ भनेको हाम्रो महान चाड हो, अब त्यसको खुसी त्यो सँगसँगै मिलाएर गर्ने विचार।
हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं सुरु भएको छ। बडा दशैंको पहिलो दिन आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापना मानिन्छ। घटस्थापनाका दिनदेखि कोजाग्रत पूर्णिमासम्म दशैंको विशेष रौनक रहन्छ। यसलाई नवदुर्गा पूजाको प्रारम्भको रूपमा पनि लिइन्छ। घटस्थापनामा विधिपूर्वक जमरा राख्ने प्रचलन भएकाले यस दिनलाई विशेष धार्मिक र सांस्कृतिक महत्वको रूपमा लिइन्छ। बिहिबार घटस्थापना गरिएसँगै बडा दशैंको औपचारिक सुरुवात भएको छ। यमुना सापकोटाको रिपोर्ट।
प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु हुने हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं बिहिबारबाट सुरु भएको छ। यस दिनलाई घटस्थापना भनिन्छ। घटस्थापनाको दिन बिहान शुभ सायदमा विधिपूर्वक जमरा राखिने गरिन्छ। जमरा राख्नका लागि घर वा मन्दिरको पूजा कोठामा माटो ल्याइन्छ र त्यसमा जौ, मकाई तथा विभिन्न अन्नहरू छरिन्छ। धार्मिक मान्यता अनुसार देवी दुर्गालाई आह्वान गरिने र उनको शक्तिको प्रतीकका रूपमा पनि जमरा उमारिने गरिन्छ। घटस्थापनाको दिनले नै दुर्गा पूजाको 9 दिनको सिलसिला सुरु हुन्छ, जसलाई नवदुर्गा भनेर पनि चिनिन्छ। संस्कृतविदका अनुसार घटस्थापना वैदिक संस्कारसँग जोडिएको धार्मिक अनुष्ठान हो। यस दिनलाई शक्ति साधना, शान्ति र समृद्धिको प्रतीक मानिन्छ। दशैंका हरेक दिन देवी दुर्गाको विभिन्न रूपहरूको पूजा गरिन्छ, जसले असुर शक्तिमाथि विजयको सन्देश दिन्छ। यसैगरी देवी दुर्गाले असत्य र दैत्यमाथि विजय प्राप्त गरेको दिनका रूपमा पनि घटस्थापनाको विशेष महत्त्व रहिआएको विज्ञहरूले बताएका छन्।
दशैं सुरु भयो नि त, भएको हुनाले मानिसहरू यही घटस्थापना गरेको ठाउँमा देवीको आराधना गर्ने, शक्तिको आराधना गर्ने, हैन, शक्तिको आराधनाको आफ्नै चित्तलाई शुद्ध गराउने, आफ्नै ऊर्जाको अभिवृद्धि गर्ने काम गर्ने हो। त्यस कारणले घटस्थापनाको धेरै नै ठुलो महत्त्व छ। जे भए पनि यो पर्वले के गर्छ भने अन्यायमाथि न्यायको विजय, असत्यमाथि सत्यको विजयको सङ्केत गर्छ। तर यो शक्तिको आराधना गर्ने परम्परा चाहिँ धेरै पहिलेदेखि हो।
दशैं पर्वको सुरुवातसँगै मुलुकभर उल्लासमय माहौल देखिएको छ। परिवारका सदस्यहरू घर फर्कने क्रम सुरु भएको छ र गाउँघर तथा सहर बजारमा चहल पहल बढ्न थालेको छ। दशैंलाई पारिवारिक पुनर्मिलनको चाड पनि मानिने हुँदा आफ्ना आफन्तजनसँग भेटघाट गर्ने, टीका थाप्ने र आशीर्वाद लिनकै लागि मानिसहरू आफ्नो घर फर्कने गर्दछन्। त्यसैका लागि अहिले घर जाने मानिसहरूको चहल पहल बढ्न थालेको छ। तर यसपटकको दशैंमा विपदका कारण अधिकांश काठमाडौँ उपत्यका बाहिर जाने लामो दूरीका बाटोहरू अवरुद्ध भएका कारण मानिसहरूको चाप हवाई क्षेत्रमा देखिन थालेको छ। त्यसैगरी अहिले बसपार्कमा मानिसहरूको घुइँचो पनि उत्तिकै छ, तर टिकट पाउन मुस्किल भइरहेको सर्वसाधारणहरूको गुनासो छ।
गतेसम्मको लागि टिकट सबै बुकिङ छ भन्ने कुरो आयो। अब क्याबिनमा जानुहुन्छ भने जतिखेर पनि आउनुहोस्, अभाइलेबल हुन्छ, मिलाएर पठाउँछु भन्ने कुरो आयो। टिकट दर चाहिँ 2100 कति समथिङ, म कोलपुरदेखि 2100 रुपियाँ पर्छ भन्नुभयो। मैले किन महँगो गराउनु भयो त, एयरलाइन जस्तो त किन खिस्सा गर्नुभयो भनेको नि, हाम्रो रेटै त्यही हो भन्नुभयो। पहिला तपाईँहरूले भाडा दिनुहुन्थेन, मिलाएर पठाउँथ्यौँ, अब अहिले दसैँको बेलामा हाम्रो फुल भाडा चाहिँ यही हो भन्नुभयो उहाँहरूले। म त्यही बुझ्न आएको थिएँ। 23 गतेसम्म टिकट फुल छ, अनि त्यसपछि अब 24 गतेबाट खाली छ, काट्नेमा काट्नुहोस् भन्नुभयो, अनि त्यसो फर्किएँ।
दशैं सुरु भएसँगै बजारमा चहल पहल पनि बढेको छ। लुगा, जुत्ता, मासु, मिठाई तथा अन्य उपभोग्य सामानहरूको व्यापारमा पनि तुलनात्मक रूपमा वृद्धि भएको छ। काठमाडौँको असन, न्यू रोड र महाबौद्ध जस्ता प्रमुख बजारहरूमा ग्राहकहरूको भिडले व्यापारीहरूलाई पनि उत्साहित बनाएको छ। यद्यपि मूल्य वृद्धिले कतिपय सर्वसाधारणलाई केही समस्या पनि परिरहेको छ। यस वर्ष पनि कतिपय सामानहरूको मूल्यमा उल्लेख्य वृद्धि भएको छ, जसले गर्दा दशैं मनाउन चाहने परिवारहरूलाई आर्थिक चाप परेको छ।
सामानको भाउ त महँगो छ, किन्नु त्यो अलि महँगो सामान 6-7 हजार जुत्ता भन्छ, सस्तो लिउँ भने 1500को भन्छ, 1500को जुत्ता लिँदा एक महिना पनि पुग्दैन, के गर्नु, त्यस्तै छ, डुप्लिकेट हुन्छ धेरै जस्तो।
बेमौसमी वर्षाका कारण किसान तथा विपद पीडितहरू समस्यामा परेका छन्। यद्यपि दशैं सुरु भएसँगै बजार क्षेत्रमा देखिएको मानिसहरूको घुइँचो तथा घर जान आतुर भएकाहरू पनि बसपार्क तथा एयरपोर्टमा लाइन लागिरहेका छन्, जसले दशैंको माहौल तातिएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलेका साथमा यमुना सापकोटा, काठमाडौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चाडपर्वका बेला कृत्रिम अभाव र मूल्यवृद्धि हुन नदिन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा हिमालयन इन्टरनेसनल एक्सपोको उद्घाटन गर्दै मन्त्री भण्डारीले बजारमा मूल्यवृद्धि गर्ने चेष्टा भए पनि सरकार सक्रियतापूर्वक कृत्रिम अभाव र मूल्यवृद्धि हुन नदिन लागि परेको बताउनु भएको हो। चाडपर्वलाई लक्षित गरेर मन्त्रालयले सुपथ मूल्यका पसलहरू देशव्यापी रूपमा सञ्चालन गरिरहेको र प्रभावकारी देखिएको उहाँले बताउनुभयो। उहाँले चाडपर्वका बेला जनतालाई राहत दिन अत्यावश्यक खाद्य वस्तु लगायत पेट्रोलियम पदार्थमा मूल्य घटाएको जिकिर गर्नुभयो। चिनीको अभाव हुन नदिन सरकारले गरेको प्रयासकै कारण सुपथ मूल्यमा सहज रूपमा उपलब्ध भएको उहाँको दावी रहेको छ। मन्त्री भण्डारीले स्वदेशमै उत्पादित वस्तुहरू प्रवर्धन र प्रयोग गर्न सके या आयातमा कमी आउन सक्ने विश्वास व्यक्त गर्नुभयो।
सम्बोधन गर्नको लागि आज जुन क्षेत्रमा हेर्नुहुन्छ समस्या छ, प्रतिकूलता छ, एउटा निराशा व्याप्त छ। त्यो निराशामा पनि हामीले अझ सरकारप्रति, राज्यप्रति, राज्यका प्रणालीप्रति विश्वास गरेनौँ अनि सरकार अर्कैकै देख्ने, सरकारलाई गाली मात्रै गर्ने। ठिक छ, सरकारलाई गाली गरौँ, तर सरकार जनताबाटै निर्वाचित सरकार हो नि। सरकार मेरो हो, नेपालको सरकार हो, नेपाली व्यवसायीको सरकार हो, नेपाली राष्ट्रको सरकार हो। सरकार बलियो भयो भने राष्ट्रियता बलियो होला, यो मुलुकको सम्वर्धन होला। त्यो हेक्का पनि राखौँ। सरकारलाई कुनै पार्टी विशेषको देख्ने।
नेपाली हस्तकला व्यवसायलाई व्यवसायीकरणमा सहयोग पुर्याउने उद्देश्यले एक्सपोको आयोजना गरिएको बताइएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको एक्सपोमा अल्लो, सिस्नो, केरा, बाँस लगायतका प्राकृतिक रेसाबाट बनेका कपडाका उत्पादन, पश्मिना, स्टोन, माला, गलैचा, गार्मेन्टका सामान लगायतका वस्तुहरूमा स्टल राखेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीलाई बलियो बनाउन एमालेमा जिम्मेवारी विहीन रहेका नेताहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउने गृह कार्यमा छन्। एमालेमा असन्तुष्ट र जिम्मेवारी नपाएका भीम रावल, वामदेव गौतम लगायतका नेताहरूलाई उपयुक्त जिम्मेवारी सहित पार्टीमा भित्र्याउने उद्देश्यमा छन्। यसबारे नेताहरूबीच छलफल समेत भएको छ। पार्टीभित्रै रहेका केही नेताहरू नेतृत्वप्रति असन्तुष्टि जनाउँदै एमाले जाने तर्खर गरिरहँदा पार्टी अध्यक्ष नेपाल भने एमालेमा ओझेलमा परेका नेताहरूलाई आफ्नो पार्टीमा ल्याउने र संगठन बलियो बनाउने तयारीमा छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीलाई बलियो बनाउन एमालेमा जिम्मेवारी विहीन रहेका नेताहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउने गृह कार्यमा छन्। एमालेमा असन्तुष्ट र जिम्मेवारी नपाएका भीम रावल, वामदेव गौतम लगायतका नेताहरूलाई उपयुक्त जिम्मेवारी सहित पार्टीमा भित्र्याउने उद्देश्यमा छन्। यसबारे नेताहरूबीच छलफल समेत भएको छ। नेकपा एमालेबाट बाहिरिएसँगै नेकपा एकता राष्ट्रिय अभियान पार्टीको संयोजक बनेका नेता वामदेव गौतमले एमाले व्यवस्था गरे एकीकृत समाजवादीमा जान सक्ने अभिव्यक्ति दिएका छन्। यता एमालेका प्रभावशाली मानिएका नेता भीम रावलले नेकपा यसका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालसँग भेटवार्ता भएको बताएका छन्। नेकपा यसका नेताहरू पनि उनीहरूलाई उपयुक्त जिम्मेवारी दिएर पार्टीमा प्रवेश गराउने तयारीमा छन्। पार्टीका सम्मानित नेता खनालले रावल र गौतम दुवै नेकपा यसमा आउनेमा सकारात्मक रहेको बताएका छन्।
उहाँहरूको चाहना छ, तर अब हामीले चाहिँ नि त्यो वैचारिक कुराहरू र अरू नीतिगत नीति र विधि भनौँ न, नीति र विधिमा मिल्यो भने कुनै पनि बेलामा हामी चाहिँ एकताबद्ध हुन सक्छौँ। यो महाधिवेशनको क्रममा यो रोकिएको हो। वास्तवमा महाधिवेशन सम्पन्न भएको छ। अब यी सबै कुराहरूलाई मिलाउँदै जाने क्रममा हामी उहाँहरूसँग छलफल गर्छौँ र छलफल गर्दाखेरि विचारमा एकरूपता भयो भने हामी एकताबद्ध हौँ।
एमालेका प्रभावशाली मानिएका भीम रावल एमालेको दशौं महाधिवेशनमा अध्यक्षमा चुनाव लडेर हारेपछि पार्टीभित्र जिम्मेवार विहीन छन्। यता नेकपा टुटेपछि बृहत वाम एकता गर्ने भन्दै नेकपा एकता राष्ट्रिय अभियान बोकेर हिँडेका वामदेव गौतम पनि अहिले एमालेमा छैनन्। एमालेका अध्यक्ष ओलीले दुई नेतालाई खासै चासो पनि दिएका छैनन्। त्यसैले एमालेसँग असन्तुष्ट रहेका नेताहरूलाई आफ्नो पक्षमा ल्याएर एमाले अध्यक्ष ओलीको घमण्ड तोड्ने र पार्टी फुटको औचित्य पुष्टि गर्ने गृह कार्यमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिन्छन्। एकीकृत समाजवादीभित्र नेतृत्वप्रति असन्तुष्ट रहेका रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू एमाले जाने तर्खर गरिरहँदा पार्टी अध्यक्ष नेपाल भने एमालेमा ओझेलमा परेका नेताहरूलाई आफ्नो पार्टीमा ल्याउने र संगठन बलियो बनाउने तयारीमा छन्। यद्यपि रावल र गौतमका केही राजनैतिक र वैचारिक कुरा नमिल्दा तत्काल नेकपा यसमा जाने अवस्था भने देखिँदैन।
त अब झलनाथजीले त्यस्तो भने भने त्यत्रो ठुलो सद्भाव राख्नुभएछ, उहाँलाई धन्यवाद। तर मसँग त्यस्तो विषयमा कुनै छलफल पनि छैन। अहिले उहाँहरूको महाधिवेशनभन्दा अगाडि मसँग छलफल भएको थियो, तर मैले आफ्ना राजनीतिक र वैचारिक कुराहरू राखेपछि त्यो मेल खाएन। यदि त्यो देश र जनताको सर्वोपरि हितमा त्यो राजनीतिक सङ्गठन भएन भने त्यसको औचित्य हुन्न भन्नेमा म एकदमै भित्रबाट विश्वस्त छु। त्यसो भएको हुनाले यस्तै कुराहरू, मेरा आफ्ना कुराहरू र ठ्याक्कै उहाँहरूका कुराहरूसँग त्यसको कुनै भेट भएन। त्यसैले म अहिले तपाईँहरूकोमा हुन्न भनेर मैले उहाँहरूलाई प्रश्न भनेको महाधिवेशन अगाडि उहाँहरूको, त्यसपछि त मसँग छलफलै भएको छैन।
अध्यक्ष नेपाल पार्टीलाई दरिलो बनाएर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सिंघौरी खेल्ने सोचमा छन्। अध्यक्ष ओलीसँग असन्तुष्ट रहेका अन्य नेता कार्यकर्तालाई पनि आफ्नै दलमा समावेश गराउने र ओलीलाई कमजोर बनाउने रणनीतिमा छन्। यद्यपि उनको रणनीति सहजै सफल हुनेमा भने आशंका छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दशैं अगाडि बीपी राजमार्ग सञ्चालन हुन नसक्ने सरकारी भनाई, अरनिको राजमार्ग पनि ठूलो क्षति, राजमार्गलाई दिगो बनाउन सरकार चुकेको सांसद बस्नेतको आरोप। युद्धपीडित निर्दोष लेबनानी नागरिकका लागि 3 करोड 30 लाख अमेरिकी डलर मानवीय सहायता गर्ने युरोपेली संघको घोषणा, इजरायली आक्रमण जारी।
र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौं स्पाइकरको तेस्रो जित, मधेश युनाइटेडलाई 3-1 गोल सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पार्टीको महाधिवेशन र पदाधिकारीको निर्वाचनपछि नेकपा एकीकृत समाजवादीमा टुटफुट र असन्तुष्टि बढ्दै गएको छ। निर्वाचनमा पराजित भएका नेता कार्यकर्ताहरू नेतृत्वप्रति असन्तुष्टि पोख्दै पार्टी छोड्ने मनस्थितिमा छन्। महाधिवेशनमा पदाधिकारी, पोलिट ब्युरो साथै केन्द्रीय सदस्य चयनमा देखिएको नेतृत्वको पक्षपोषण र गुटले पार्टीभित्र असन्तुष्टि चुलिएको हो। यही असन्तुष्टिका बीच पार्टी अध्यक्ष माधव कुमार नेपाललाई नेताहरूको कार्यविभाजन गर्न समेत सकस परेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एउटा समस्या नटर्दै फेरि अर्को तनाव आइलागेको छ। पार्टीको पदाधिकारीको निर्वाचनमा गुट खडा भएको र प्रभावशाली मानिएका नेताहरूले चुनाव हारेपछि पार्टीभित्र असन्तुष्टि चुलिएको थियो, जुन असन्तुष्टि अझै पनि साम्य हुन सकेको छैन। एउटा समस्या नटर्दै अध्यक्ष नेपाललाई पार्टीका पदाधिकारी, पोलिट ब्युरो सदस्य तथा केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्न अर्को आपत आइलागेको छ। महाधिवेशन भएको 3 महिनासम्म पनि अध्यक्ष नेपालले अहिलेसम्म कार्यविभाजन गर्न सकेका छैनन्। पार्टीका विभागहरूको प्रमुख, उपप्रमुख, जिल्लाका इन्चार्ज, सह इन्चार्ज, प्रदेश इन्चार्ज साथसाथै विभिन्न संगठनहरूको जिम्मेवारी तोक्नुपर्ने हुन्छ। तर पार्टीका पदाधिकारी, पोलिट ब्युरो र केन्द्रीय सदस्य चयनका क्रममा भएको नेतृत्वको पक्षपातपूर्ण व्यवहारले नेता कार्यकर्तामा बढेको चर्को असन्तुष्टि अझै कम भएको छैन। यही बेला नेताहरूको कार्यविभाजन र जिम्मेवारी प्रदान गर्नुपर्ने भएकाले पार्टीमा थप असन्तुष्टि चर्किन सक्ने भए अध्यक्ष नेपाललाई छ। पार्टीका चुनिएर आएका पदाधिकारीहरू भने पराजित भएका नेताहरू रुष्ट भए पनि पार्टी र नेतृत्वलाई बलियो बनाएर अघि बढाउनु पर्ने बताउँछन्।
केही मान्छेहरू उहाँलाई नै सक्ने गरी उहाँको नेतृत्वलाई कमजोर गर्ने गरी जो लागिरहेका छन्, अब हामी पनि पदाधिकारी आइसकेपछि त्यो हुन दिनेवाला छैनौँ र नेतृत्वलाई बलियो बनाएपछि मात्र पार्टी बलियो हुन्छ, नेतृत्वलाई कमजोर गराएर पार्टी बलियो हुँदैन। त्यसैले मुख्य आग्रह गर्न चाहन्छु भन्दाखेरि यो प्रतिस्पर्धामा अब केही तिक्तता भयो होला, कसैका रिस पनि उठ्यो होला, पराजित भएका साथीहरू खिन्न पनि भयो होलान्, तर प्रतिस्पर्धाको राजनीतिमा विजय पराजय हुन्छ। हामीले अरू कसैसँग, शत्रु पार्टीसँग, अरू प्रतिस्पर्धी पार्टीसँग यो प्रतिस्पर्धा गरेका छैनौँ। अब जनताको बिचमा जाने हो, पार्टीलाई स्थापित गर्ने हो, मूल कुरा त पार्टीलाई बलियो बनाउने हो।
पार्टीका नेताहरूको जिम्मेवारी तोक्न अध्यक्ष नेपालको नेतृत्वमा 5 सदस्यीय कार्यदल पनि गठन गरिएको थियो, तर कार्यदलको औपचारिक बैठक अहिलेसम्म बसेको छैन। त्यसो त महाधिवेशनपछि पार्टी ऊर्जाशील र सक्रिय हुने धेरैको आशा थियो, तर महाधिवेशनपछि पार्टीभित्र गुनासो, आरोप र असन्तुष्टि देखिएको छ। पार्टीभित्र उपाध्यक्ष पदमा चुनाव हारेकी रामकुमारी झाँक्री साथै सांसदहरू किसान श्रेष्ठ, प्रेम आले लगायतका नेताहरू पार्टी नेतृत्वप्रति सन्तुष्ट छैनन् भने एमाले उपयुक्त जिम्मेवारीसहित पार्टीमा स्वागत गरे नेकपा एस छोड्ने अवस्थामा उनीहरू पुगेका छन्। पार्टीका थुप्रै नेता कार्यकर्ताहरूले पार्टी परित्याग गरी मूलघर एमाले प्रवेश गरिसकेका छन्, जसका कारण पार्टी क्रमशः खस्किँदै गएको छ।
चित्त बुझ्ने साथीहरू बस्छन्, चित्त नबुझ्ने साथीहरू चाहिँ जान्छन्, फेरि अरू चित्त बुझ्ने साथीहरू आउँछन्। यसरी नै चल्ने हो नि त। जो साथीहरू जानुभयो उहाँलाई हामीले बाई बाई भन्नै पर्छ, किन भन्दा उहाँको र हाम्रो क्यारेक्टर मिलेन। उहाँहरू अवसरको लागि खोज्नुभयो, हामीले चाहिँ निर्माणको चाहिँ प्रक्रियामा अगाडि बढ्ने चाहिँ निदो गरे हुनाले यो कठिन बाटो अवलम्बन गर्ने चाहिँ बहादुरहरूले मात्रै गर्छन्, साहसीहरूले मात्रै गर्छन् र क्रान्तिकारीहरूले मात्रै गर्छन्। त्यो पथ हामीले अवलम्बन गरेका छौँ।
यता आफूले बोलेको अभिव्यक्तिले विवादमा परेका पार्टीका उपमहासचिव मेटमणि चौधरी फेरि पार्टीका सांसद, नेता कार्यकर्ताको तारो बनेका छन्। पार्टीको संसदीय दलको बैठक नै नबसी प्रमुख सचेतक समेत रहेका मेटमणि चौधरीले बैठकको हवाला दिँदै संसद सचिवालयलाई पार्टीका सांसदको 15 दिनको पारिश्रमिक कटाएर दिन पत्र पठाएको भन्दै केही सांसदले आपत्ति जनाएका छन्। त्यसो त पार्टीले सांसदहरूको तलबबाट 15 दिनको रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ, तर बैठक नै नबसी दलको निर्णयको हवाला दिएर सचेतक चौधरीले पत्र लेख्नु कृत्य भएको पार्टीका सांसदहरूको आरोप छ। पार्टीका नेताहरूलाई जोगाउँदैमा अध्यक्ष नेपाल हैरान भएका छन्। पार्टीको आकार क्रमिक रूपले खुम्चिँदै जाँदा अध्यक्ष नेपाललाई पार्टीको साख जोगाउन सकस पर्दै गएको छ।
असोज 10 र 12 गतेको बाढी पहिरोमा परी हालसम्म 256 जनाले ज्यान गुमाएका छन्। बिहिबारसम्म 25 जना बेपत्ता छन् भने 159 जना घाइते भएका छन्। बाढी र पहिरोका कारण प्रारम्भिक विवरण अनुसार रु 17 अर्ब बराबरको क्षति भएको छ। मनसुनको सक्रियता अझै जारी रहने भएकाले थप सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सँगै राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाहरू अहिले पनि अवरुद्ध छन्। अझै थुप्रै यात्रुहरू गन्तव्यमा पुग्न सकेका छैन। देश दशैंको समय भएका कारण काठमाडौँ छाड्नेको संख्या बढेको छ, तर राजमार्गहरूमा अहिले पनि पहिरो जाने क्रम रोकिएको छैन। तर सरकार भने अझै गम्भीर भएको देखिएको छैन। यस्तो समयमा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै गृहमन्त्रीमाथि प्रश्न उठेको छ। अमृत ढकालको रिपोर्ट।
गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेको छ। वर्षापछिको बाढी पहिरोको पूर्व तयारी, त्यसपछिको उद्धार र राहतलाई प्रभावकारी बनाउन नसकेको भन्दै गृहमन्त्री लेखकको कार्यशैलीमाथि प्रतिपक्षी दलहरूले प्रश्न उठाएका हुन्। लगातार 2 दिन वर्षा हुँदा आम नागरिकले मुलुकमा गृह मन्त्रालय छ वा छैन भन्ने प्रश्न गरेको भन्दै विपक्षीले गृहमन्त्रीको आलोचना गरिरहेका छन्। असोज 7 गते नै मौसम पूर्व अनुमान महाशाखाले केही दिन लगातार पानी पर्ने र त्यसले जनधनको क्षति गर्ने भन्दै सचेत हुन सबैलाई आग्रह गरेको थियो। तर मौसम पूर्व अनुमान महाशाखाको आग्रहलाई रमेश लेखकले गम्भीर रूपमा नलिएको आरोप लागेको छ, जसका कारण 2 दिनको समयमा थुप्रै जनधनको क्षति भएको ठम्याई विपक्षीको छ। ललितपुरको नखुमा घण्टौसम्म जनताको टहरामाथि बसेर उद्धारको पर्खाइमा रहेका 5 जना नागरिकलाई नदेख्नु सरकारको उदासीनता हो। सिंहदरबारदेखि जम्मा 15 मिनटको समयमा ललितपुरको नखु पुगेर उनीहरूको उद्धार गर्न सक्ने भए पनि सरकारले त्यो कुरालाई बेवास्ता गर्यो। सरकार गम्भीर हुन नसक्दा 3 जनालाई स्थानीयले खोलामा पौडी खेलेर बचाउन सके पनि 2 जनाको मृत्यु भयो। यस्तो गम्भीर विषयमा गृहमन्त्रीले निरीह जवाब दिएर पन्छिने बाटो खोजेका छन्।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु।
सिंहदरबारदेखि झन्डै 15 किलोमिटरको दूरीमा रहेको धादिङको झ्याप्ले खोलाको उद्धारमा पनि सरकारले तदारुकता देखाएन। शुक्रबार राति झ्याप्ले खोलाको पहिरोमा पुरिएका 35 जनाको शव सरकारले आइतबार बिहान मात्रै निकाल्यो।
प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अतिखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपद परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपद परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो? कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ?
वर्षापछिको बाढी पहिरोको प्रकोपमा परेका अन्य ठाउँका नागरिकको उद्धार गर्न पनि गृह मन्त्रालयले पर्याप्त सुरक्षाकर्मी परिचालन गर्न नसकेको गुनासो बढेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने गृहमन्त्रीको बचाउमा उत्रिएका छन्।
यस विषयलाई धेरै ठुलो अपराधको रूपमा, अयोग्यताको रूपमा प्रारम्भिक सूचना जे प्राप्त भयो त्यसलाई ट्रान्सपरेन्ट ढङ्गले पब्लिकमा राख्नु त्यो चाहिँ एकदमै अपराधको रूपमा, अयोग्यताको रूपमा त्यसलाई लिन हुँदैन जस्तो मलाई लाग्छ।
खास गरी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले गृहमन्त्री रमेश लेखकको आलोचना गरिरहेका छन्। यता राजनीतिका जानकारहरूले भने सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई रमेश लेखकले कारवाही गर्ने प्रक्रिया अघि बढाएपछि त्यसको प्रतिकारका लागि स्वतन्त्र पार्टीका नेताहरू गृहमन्त्रीप्रति निर्मम बन्न थालेको बताउने गरेका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बीपी राजमार्ग दशैं अगाडि पूर्ण रूपमा सञ्चालन हुन नसक्ने जनाएको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले बीपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गा खण्डमा बाढीका कारण सडक नै बगाएकाले दशैं अगाडि पूर्ण रूपमा सञ्चालन हुन नसक्ने जनाएको हो। त्यसको विकल्पका रूपमा अन्य रुटहरूलाई सहज ढंगले सुचारू गर्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। तथा यातायात मन्त्रालयले बीपी राजमार्ग दशैं अगाडि पूर्ण रूपमा सञ्चालन हुन नसक्ने जनाएको छ।
बीपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गा खण्डमा बाढीले बगाएका कारण दशैं अगाडि सडक सञ्चालन हुन नसक्ने मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिए। यसको विकल्पका रूपमा रहेका अन्य रूटलाई सहज बनाउने काम भइरहेको मन्त्रालयले जनाएको छ। चौकी डाँडादेखि कालढुङ्गा सडक खण्डमा पहाड काटेर सडक बनाउने अवस्था नरहेको र सडक बनाउनका लागि पर्खाल नै उठाउनु पर्ने देखिएको सचिव शर्माले बताए। उनले बाढीका कारण बीच बाटोमा फँसेका सवारी साधनलाई निकाल्नका लागि खोला किनारमा नै अस्थायी सडक निर्माणको काम भइरहेको जानकारी दिए। दशैंअघि काठमाडौँ उपत्यका बाहिरिने अन्य राजमार्गहरू सुचारू हुने उनको भनाइ छ। शर्माले बाढीका कारण 8 स्थानमा पुलमा क्षति भएको र सम्भव भएका स्थानमा बेली ब्रिज राख्ने तयारी भइरहेको बताए।
पूर्व जाने गाडीहरूलाई के हुन्छ भने कान्ति राजपथ र दक्षिणकाली छैमले, त्यो भएपछि हेटौँडाबाट उनीहरू भिमान जान्छन्, भिमानबाट त फेरि सिन्धुली उक्लेर अन्त जाँदा पनि भयो, पहाडतिर जाँदा तराईतिर जानलाई बर्दिवास गएर जाने गरी त्यो बाटो छ। हो, त्यो बाटोको विषयमा चाहिँ यो कान्ति राजपथ चाहिँ हाम्रो विभागले हेरिरहेछ, यो दक्षिणकाली छैमले चाहिँ प्रदेश राजमार्ग भनेर प्रदेशले हेरिरहेछ। त्यहाँ पनि प्रदेश मन्त्री आफै प्रदेशको भौतिक मन्त्रीहरूकै नेतृत्वमा त्यो भोलिसम्म सम्भवतः त्यो सञ्चालन हुन सक्छ। त्यसो भयो भने उहाँहरू लाग्नु भएको छ। हामी पनि यो कान्ति राजपथलाई भोलि या पर्सिसम्ममा त्यो एउटा पुल नै, पुलको सानो स्पान 15 मिटरको बग्या हुनाले हामीलाई अलिकति पहिरो त भोलि हुन्छ, अब त्यो पुलको ठाउँमा चाहिँ भोलि नै नभएर पर्सिसम्म लाग्छ।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढीका कारण बीपी राजमार्ग अहिलेको जस्तो क्षति हुने कल्पना पनि नगरेको बताए। उनले बाढीका कारण अवरुद्ध सडक सुचारू गर्न तीव्र रूपमा काम भइरहेको जानकारी दिए। मन्त्री दाहालले विपदका बेला भाडा दरमा हुने ठगी रोक्न निरन्तर अनुगमन हुने बताए।
पूर्व र पश्चिम जोड्ने महत्त्वपूर्ण सडक भएको हुँदाखेरि त्यसलाई अलि बढी हामीले प्राथमिकता दिएको। यसरी यो बीपी राजमार्गलाई यति क्षति गर्छ भन्ने त हामीले कल्पना पनि गरेका थिएनौँ। यो पनि पूर्वतिरका जिल्लाहरू, पूर्व उत्तरतिरका जिल्लाहरूसँग जोड्ने लाइफलाइनको रूपमा रहेको सडक थियो। त्यसो हुँदा काठमाडौँलाई जोड्ने यी दुईटा सडकहरू छन्, यिनीहरूलाई हामीले प्राथमिकता दिएरै योभन्दा अगाडि पनि जति बेला अविरल वर्षा भयो त्योभन्दा अगाडि नै हामीले प्राथमिकता साथ काम गरिरहेका थियौँ र देशभरिका बाटाहरूलाई एकदमै सहज बनाउने, यात्रुहरूलाई सहज बनाउनका लागि लागिरहेको अवस्थामा यस्तो प्राकृतिक प्रकोप आइलागेको छ।
वर्षाका कारण आएको बाढीले 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा यातायात सुचारू गरिएको मन्त्रालयले जनाएको छ। अझै पनि 5वटा मुख्य राजमार्गका 31 स्थानमा सडक अवरुद्ध भएको मन्त्रालयले जनाएको छ। जसअनुसार अरनिको राजमार्गको लार्चा कोदारी खण्ड, बीपी राजमार्गको चौकी डाँडा कालढुङ्गा खण्ड, पुष्पलाल मध्य पहाडी मार्गको दलालघाट राकथुम खण्ड, कान्ति राजपथको घपेली बगुवा खण्ड र मेची राजमार्गको रमिते फिदिम खण्ड अवरुद्ध छन्। बाढीले बगाएका सडक सुचारू गर्नका लागि अस्थायी संरचना बनाउन मात्र करिब 3 अर्ब रुपैयाँ लाग्ने अनुमान मन्त्रालयले गरेको छ। भारी वर्षाका कारण अरनिको राजमार्गमा पनि ठूलो क्षति भएको छ। राजमार्गका विभिन्न खण्डमा पहिरोका कारण सवारी आवागमन नै रोकिएको छ। अरनिको राजमार्गको लार्सा कोदारी खण्डको 5 किलोमिटर सडक बन्द छ। लिपिङ पुल र लार्साको बेली ब्रिज बगाएका कारण यातायात अवरुद्ध बनेको हो। त्यसै राजमार्गका अन्य सडक खण्डमा पनि पहिरो गएका कारण सडक अवरुद्ध छन्। एक रिपोर्ट।
अरनिको राजमार्ग अवरुद्ध भएसँगै दशैंका लागि चीनबाट काठमाडौँ ल्याउन लागि लत्ता कपडा तथा फलफूल बोकेका ट्रक र कन्टेनर रोकिएका छन्। स्थानीय जनप्रतिनिधि, सुरक्षा निकाय, व्यवसायी लगायतको सक्रियतामा यातायात खुलाउन निरन्तर पहल भइरहेको सिन्धुपाल्चोक बाह्रविसे नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेतले बताए। भूकम्पले तहस नहस भएपछिको अवस्था सहज हुँदै गर्दा बाढी पहिरोले अर्को समस्या थपेको र नाका नै अवरुद्ध हुन पुगेको उनले बताए। उनले सङ्घीय सरकारको मुख ताक्दा ढिलो हुने भएकाले आफू आफू मिलेर नै क्षतिग्रस्त पूर्वाधार मर्मतको काम गर्न खोजेको धारणा राखे।
राज्यले ध्यान दिएको छैन। सबैभन्दा ठुलो त राज्यले। हुन त आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, तीन तहको सरकार छ, एउटा सरकारको प्रमुख चाहिँ म। त्यो कारणले गर्दा मैले गर्नुपर्ने जिम्मेवारी, मैले भन्नुपर्ने साथीहरूलाई आज सिलिक ट्रान्सपोर्टले पनि यो अरनिको राजमार्ग खुलाउनको लागि त्यतिकै सहयोग गरेको छ। नाका अहिले चाहिँ तहस नहस भएर दुईटा त पुल, पक्की पुलहरू गइरहेको छ।
यो सरकारले गर्छ, यो चाहिँ सरकारले गर्छ भनेर चाहिँ हामी बस्यौँ भने फेरि पनि व्यवसायहरू चाहिँ डुब्ने, आफ्नो जमिन जग्गाहरू राखेर फेरि केही व्यवसायहरू अगाडि बढेका छन्। उहाँहरूको अनुहारमा अलिकति खुसियाली आएको, यहाँका चाहिँ मजदुर चाहिँ 2000-2500 कन्टेनरहरू पुर्छ, यहाँ 5000लाई रोजगार त जुन चालक र सहचालकबाटै नै रोजगारी छन्। होटल व्यवसायहरू यी भारी बोक्ने नै यी जुन चाहिँ मजदुरी गर्छन् नि, यी मजदुरीहरूको चाहिँ आज आएको अनुहारमा आएका खुसीहरू फेरि एउटा बादलले एउटा चाहिँ छोपेको जस्तो महसुस मैले गरेको छु।
त्यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पाले अरनिको राजमार्गमा क्षति हुँदा नेपाल ल्याउन खोजिएका खाद्यान्न सामग्रीहरू बिग्रिन थालेको र व्यवसायीहरू समस्यामा परेकाले तत्काल खुलाउन पहल गरिएको बताए। चीनसँग नाका जोडिएको ठाउँलाई केन्द्रीय सरकारले विशेष ध्यान दिनुपर्ने उनले बताए।
चीनसँग जोडिएको ठुलो तातपानी नाका यो देशको अर्थतन्त्रलाई उक्साउनुको लागि ठुलो योगदान पुग्छ यो तातपानी नाकाबाट। यो नाकालाई यत्रो ठाउँ, यत्रो राजस्व सङ्कलन हुने ठाउँलाई त हुन त अब केन्द्र सरकारको ध्यान आकर्षण हुनुपर्ने हो, उहाँहरूले हेर्नुपर्ने यो ठाउँ। तर हामीले अब भन्दा भन्दा उहाँहरूलाई गुहार्दा गुहार्दै हाम्रो त आवाजै अब सुक्न लागेछ, घाँटी सुक्न लागेछ। त्यसो भने बरु हामी आफूले आफ्नो स्थानीय सरकारको लेभलबाट जे जति सकिन्छ त्यो काम अगाडि बढाइहाल्ने तत्कालको लागि। त्यो दिगो विकासको लागि त सम्भावना होइन यो, होइन। हामीले चाहिँ अहिले तत्कालीन अवस्थामा कम्तीमा पनि पहाडी यत्रो अलपत्र परेको सामानहरू चाहिँ कम्तीमा यता ल्याउन सक्ने वातावरण बनोस् भन्ने उद्देश्यले हामीले अहिले काम सुरु गर्यौँ।
त्यस्तै सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष बुद्धराज बस्नेतले लार्चा कोदारी खण्डलाई सहज बनाउन सके भन्सारमा अड्किएका गाडीहरू काठमाडौँ जान सक्ने भएकाले सबै मिलेर अस्थायी रूपमै भए पनि सडक सञ्चालन गर्ने प्रयास गरिएको धारणा राखे। आफूहरूको चिन्ता केन्द्रीय सरकार समक्ष नपुगेको हो कि भन्ने आभास भएको उनको भनाइ छ।
त्यसलाई पनि कसरी चाहिँ त्यहाँनिर त्यो चाहिँ अस्थायी रूपमा ट्र्याक खोल्न सकिन्छ भनेर हामी व्यवसायी, स्थानीय सरकार र यहाँका सरोकारवाला बिच चाहिँ हामी छलफल गरिरहेका छौँ। के अरे अगाडि बढाउने यो के अरे बिग्रेको भत्किएका राजमार्गलाई कसरी सुचारू गर्ने भन्ने जुन हामीले चिन्ता छ, त्यो चिन्ता अलिकति सङ्घीय सरकार, केन्द्रीय सरकारसँग चाहिँ नपुगेको हो कि भन्ने हामीलाई लागिरहेको छ। किन भन्दाखेरि तपाईँको अहिले केन्द्रीय सरकारका प्रतिनिधिहरू यहाँ आइपुग्नु भएको छैन। तपाईँको किन भन्दाखेरि कम्ती पनि जो अस्ति बेलुकाबाट चाहिँ तपाईँको मौसममा चाहिँ सुधार आएको थियो, आजको दिनसम्म यहाँनिर सडक विभाग भनौँ अन्य निकायहरू पनि यहाँ उपस्थित भइरहेको छैन। म सम्पूर्ण निकायहरूलाई यो तातोपानी नाका, यो अन्तर्राष्ट्रिय नाका, यो चाहिँ तपाईँको जो अर्बौँ चाहिँ महिनाको अर्बौँ राजस्व उठ्ने नाका, यसलाई अलिकति चाहिँ सङ्घीय सरकारले उचित रूपमा हेरोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
यसैगरी सिन्धुपाल्चोकका संघीय सांसद मोहनबहादुर बस्नेतले बेली ब्रिजको स्थानमा पक्की पुल राख्न नसक्दा बेली ब्रिज बगाएकाले अब स्थायी रूपमै पुल राख्ने गरी अघि बढ्नुपर्ने जिकिर गरे। अरबौं रुपियाँको राजस्व सङ्कलन हुने राजमार्गलाई दिगो रूपमा बनाउनका लागि सरकार चुकेको उनले बताए। उनले अब सबै मिलेर अस्थायी रूपमा सडक सञ्जाल खोल्नुपर्ने र दीर्घकालीन संरचना पनि बनाउनु पर्नेमा जोड दिए।
सिन्धुपाल्चोक जिल्लाको खागदलमा जुन बेली ब्रिज बगायो, त्यो बेली ब्रिज तत्कालै हामीले बनाउनु पर्छ भनेर पहल गर्यो। त्यो बेलामा नगरपालिकाको नेतृत्वमा नेपाली सेना, प्रहरी, प्रशासन, स्थानीय युवाहरू सबै लागे। बालकृष्ण बस्नेतले त्यो पुल बनाउने नेतृत्व, त्यो अस्थायी पुल बनाउने नेतृत्व पनि गरे र अहिले त्यहाँ पनि सुचारू भइरहेछ। अध्यक्षहरू र स्थानीय युवाहरूलाई परिचालन गरेर जो बिहानैबाट, अस्ति हाम्रो मिटिङ भयो, हिजो बिहानैबाट यो काम सुरु भयो र अहिले पानी परेन र खोला बढेन भने 48 घन्टामा बनाउनुपर्छ भनेर हामी हिजो लक्ष्य राखेका छौँ। नभन्दै हिजो एक दिन काम गर्यो, बिहानैदेखि आज बिहानैदेखि काम गरेको छ। आज बेलुकासम्म गाडी वारपार गर्नका लागि यो तयारी हुन्छ भन्ने मलाई लाग्छ।
भोटेकोशी नदीमा आएको बाढीले नाका नजिकैको अरनिको राजमार्गको लार्चा र लिपिङको मोटरे बल पुल भत्काएको छ। लार्चामा रहेको पक्की पुल केही वर्ष अघिको पहिरोले क्षति गरेको भए पनि अस्थायी बेली ब्रिज राखिएको थियो। उक्त अस्थायी बेली ब्रिज अहिलेको बाढीले बगाएपछि नाकाबाट आउने सवारी साधन उतै रोकिन पुगेको हो।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बाढी पहिरो लगायतका विपदमा परेका घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने बताउनु भएको छ। बिहिबार बाढी तथा पहिरो लगायत प्राकृतिक प्रकोपमा परी घाइते भई वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार गराइरहेकाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै मन्त्री पौडेलले प्राकृतिक प्रकोपबाट घाइते भएकाहरूको उपचारमा कुनै कमी हुन नदिने बताउनु भएको हो। उहाँले सबै घाइतेहरूको निशुल्क रूपमा उपचार भइरहेको जानकारी दिनुभयो। मन्त्री पौडेलले उपचार आवश्यक रहेको तर अस्पताल आउन नसकेका नागरिकहरूलाई पनि सम्पर्कमा आउन आग्रह गर्नुभयो।
गरिएको छ। त्यसमा सतर्कता अपनाउनका निम्ति पहिलो कुरा व्यक्ति आफैले सजगता अपनायो भने धेरै कुरा हुन सक्छ। पानी उमालेर खाने, चाहिँ आफू बसोबास गरिएको क्षेत्रलाई सफा राख्ने, हैन, अब त लगायतका व्यक्तिले अपनाउनु पर्ने सावधानीका कैयौँ विषयहरू अपनाइयो भने यसबाट मुक्त हुन सकिन्छ। अन्य ठाउँहरूमा हामीले हेल्थ शिविर स्वास्थ्य मन्त्रालयले नै सञ्चालन गर्ने, प्रदेशसँग समन्वय गरेर, पालिकासँग समन्वय गरेर चाहिँ हामी ती कार्यक्रमहरू अगाडि लाने कोसिस गरिरहेका छौँ। यो विपदको बेलामा चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतका डाक्टरहरूले, नर्सहरूले, स्वास्थ्यकर्मीहरूले, प्रशासनमा काम गरिरहनुभएका सबैले असाध्यै मेहनतपूर्वक काम गरिरहेको स्थिति छ। अझ हामी त्यसलाई प्रभावकारी बनाउने कोसिस गर्छौँ।
विपदपछि आउन सक्ने महामारीलाई नियन्त्रण गर्नका लागि मन्त्रालय सजग रहेको उहाँले बताउनुभयो। नेपाली सेनाको श्री वरगढले सप्तरीको दक्षिणी सीमावर्ती बलान बेहुल गाउँपालिकामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। बलान बेहुल गाउँपालिकाको वडा नम्बर 1 स्थित मलहनियामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी सर्वसाधारणहरूलाई सेवा प्रदान गरिएको सेनाले जनाएको छ। गत साताको अविरल वर्षाका कारण उक्त पालिकाका केही स्थानहरू डुबान तथा कटानबाट प्रभावित भएका थिए। शिविरमा विशेषज्ञ चिकित्सकद्वारा बहिरङ्ग सेवा, दन्त उपचार सेवा, आँखा जाँच सेवाका साथै प्रयोगशाला परीक्षण सेवा समेत प्रदान गरिएको गढका गणपति प्रमुख सेनानी रमेश पाण्डेले जानकारी दिनुभयो। पाण्डेले आफ्नो निजी पहलमा नजिक आँखा नदेख्ने समस्या पहिचान भएका 300 जना बिरामीहरूलाई निशुल्क चस्मा वितरण गर्नुभएको थियो। स्वास्थ्य शिविरमा उक्त गढका अतिरिक्त राजविराज स्थित छिन्नमस्ता अस्पताल, श्री नम्बर 27 फिए गुल्म तथा बालान बेहुल गाउँपालिकाको स्वास्थ्य शाखाका मेडिकल जनशक्तिहरूले करिब 500 जनालाई सेवा दिएको थियो। पाँचथरमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। बिहिबार बेपत्ता थप 2 जनाको शव भेटिएसँगै मृतकको संख्या 8 पुगेको हो। बिहिबार बिहान 49 वर्षीय थुममाया थोङ्या र 53 वर्षीय निर्मला राईको शव तमोर नदीको किनारमा भेटिएको जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी बेनीलाल शाहले जानकारी दिनुभएको छ। बाढी पहिरोमा परी पाँचथरमा अझै 3 जना बेपत्ता रहेका छन्। सगरमाथा समाचारमा पालो विश्रामको विश्रामपछि युद्धपीडित निर्दोष लेबनानी नागरिकहरूको लागि 3 करोड 30 लाख अमेरिकी डलर मानवीय सहायता गर्ने युरोपेली संघको घोषणा, इजरायली आक्रमण जारी। र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौं स्पाइकर्सको तेस्रो जित, मधेश युनाइटेडलाई 3-1 सेटमा पराजित। विश्रामपछि पुनः स्वागत छ अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघ युले इजरायल र हिजबुल्लाह बीच जारी द्वन्द्वका कारण लेबनानलाई असर परेको भन्दै थप 3 करोड युरो अर्थात् 3 करोड 30 लाख अमेरिकी डलर मानवीय सहायता उपलब्ध गराउने घोषणा गरेको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियनले लेबनानका जनताका लागि मानवीय सहायता बढाएको बताइन्। मध्यपूर्वमा निरन्तर तनाव बढ्दै गएकोमा आफू निकै चिन्तित भएको भन्दै निर्दोष नागरिकको जीवन रक्षाका लागि सबैले सक्दो प्रयास गर्नुपर्नेमा उनले आग्रह गरेकी थिइन्। युरोपेली संघको पछिल्लो सहायता प्याकेज सप्ताहान्तमा घोषणा गरिएको 10 मिलियन युरोभन्दा माथि रहेको छ। यससँगै लेबनानका लागि युरोपेली संघको मानवीय सहायता यस वर्ष 100 मिलियन युरोभन्दा बढी पुगेको छ।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
नेपालमा उत्पादित विद्युत बंगलादेश निर्यात गर्न नेपाल भारत बंगलादेश बीच त्रिपक्षीय सम्झौता भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक समारोहका बीचमा नेपालको तर्फबाट विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको तर्फबाट एनटीपीसी विद्युत व्यापार निगमकी प्रमुख कार्यकारी अधिकृत रेणु नारङ र बंगलादेशको तर्फबाट बंगलादेश पावर डेभलपमेन्ट बोर्डका अध्यक्ष मोहम्मद रेजुल करिमले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। 10 वर्षमा 5000 मेगावाट निर्यातको लक्ष्य लिएको नेपालले पहिलो चरणमा 40 मेगावाट विद्युत Bangladesh निर्यात गर्ने प्राधिकरणले जनाएको छ।
NEA will deliver 40 in India from June 15 to November 15 each year over a period of 5 years at the rate of 6.4 US cents per unit on a round-the-clock basis through Dhalkebar Muzaffarpur 400 kV transmission line. BPDB will draw this power from Bheramara in Bangladesh through Baharampur Bheramara HVDC cross-border link.
सम्झौता समारोहमा ऊर्जा मन्त्री दीपक खड्काले विद्युत व्यापार सम्बन्धी त्रिपक्षीय सम्झौता ऐतिहासिक भएको बताउनुभयो। उहाँले नेपालले पहिलो पटक तेस्रो मुलुकमा विद्युत निर्यात गर्न लागि भन्दै यसमा भारतको सहयोग महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो।
Heartfelt congratulations to the new interim government of Bangladesh and its people, wishing them success in their reform agenda, their commitment to democratic principle and free and fair election resonates deeply with our shared valuable prospecting strong ties since our diplomatic relations began in 1972.
त्यस्तै बंगलादेशका वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा हसनले विद्युतसँगै अन्य क्षेत्रमा नेपाल भारत बंगलादेश बीचको सहकार्यलाई प्राथमिकतामा राख्ने बताउनुभयो। सम्झौतासँगै नेपाल भारत बंगलादेश बीच त्रिपक्षीय सम्बन्ध थप प्रगाढ हुने उहाँले बताउनु भएको छ।
Rich in natural and human resources, and there is great potential to harness these assets for mutual benefit. We see immense value in forging stronger alliances, particularly in the areas of grid connectivity, energy efficiency, renewable energy, and hydropower. We look forward to jointly exploring these future opportunities.
त्यस्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले त्रिपक्षीय सम्झौताले विद्युत कनेक्टिभिटीमा नयाँ आयाम थपिएको बताउनुभयो।
Company GMR. The companies concerned have already applied to the Investment Board of Nepal for requisite approval, which we are hopeful will come through quickly. We expect that this development will also help in promoting greater sub-regional connectivity between our three countries. For, as you are aware, GMR has, to my understanding, already concluded a power purchase agreement with the Bangladeshi side to sell up to 500 megawatts of power from this project.
बंगलादेशलाई विद्युत बिक्री गर्न नेपालले स्वीकृति पाए पनि विभिन्न कारणले सम्झौता भने हुन सकेको थिएन। ढल्केबरबाट मुजफ्फरपुर हुँदै बंगलादेशको भेरमारामा विद्युत पुग्ने प्राधिकरणले जनाएको छ। बंगलादेशले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको छ। नेपाल र भारत बीच पनि 10 वर्षमा 10,000 बिजुली निर्यात गर्ने सम्बन्धी दीर्घकालीन सम्झौता भइसकेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
काठमाडौं स्पाइकर्सले एभरेस्ट महिला भलिबल लिगमा तेस्रो जित हासिल गरेको छ। त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबडहलमा बिहिबार भएको खेलमा काठमाडौँले मधेश युनाइटेडलाई 3-1 को सेटमा पराजित गरेको हो। यो जितसँगै 9 अङ्क जोडेको काठमाडौँ शीर्ष स्थानमा उक्लिएको छ। अङ्कविहीन रहेको मधेस पनि प्रतियोगिताबाट बाहिरिएको छ। मधेसले पहिलो सेट 15-25 ले सहजै आफ्नो पक्षमा पारेको थियो, तर यसपछिको 3 सेटमा भने उस्तै प्रदर्शन कायम राख्न सकेन। दोस्रो सेटमा टक्कर दिए पनि मधेसको पक्षमा नतिजा हात परेन। उक्त सेट काठमाडौँले 25-23 ले जित्यो। त्यसपछिका दुई सेट पनि काठमाडौँले 25-15 र 25-18 ले आफ्नो बनाएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
हिन्दू नेपालीहरूको महान पर्व बडा दशैं सुरु, घर घरमा विधिपूर्वक घडा स्थापना गरी शक्ति स्वरूप दुर्गाको पूजा अर्चना गरियो।
चाडपर्वका बेला कृत्रिम अभाव र मूल्यवृद्धि हुन नदिने आपूर्ति मन्त्री भण्डारीको भनाई, सरकारले गम्भीरतापूर्वक काम गरिरहेको दावी।
दशैं अगाडि बिपी राजमार्ग सञ्चालन हुन नसक्ने सरकारी भनाई, अरनिको राजमार्गमा ठूलो क्षति, राजमार्गलाई दिगो बनाउन सरकार चुकेको सांसद बस्नेतको आरोप।
युद्धपीडित निर्दोष लेबनानी नागरिकका लागि 3 करोड 30 लाख अमेरिकी डलर मानवीय सहायता गर्ने युरोपेली संघको घोषणा। इजरायली आक्रमण जारी।
र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौं स्पाइकर्सको तेस्रो जित, मधेश युनाइटेडलाई 3-1 को सेटमा पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।